यसमा मैले दुईटै पोइन्ट कोट गरेको छु। सुरुमा चाहिँ यो हाम्रो वडा कप खेल्ने उत्कृष्ट खेलाडीहरू पहिला त्यस्तोलाई पहिचान गरेर चान्स दिने। त्यतिले नै हाम्रो टिम सशक्त भएन भने हामी जिल्लाभरिको को छ राम्रो खेल्ने तिनीहरूलाई चाहिँ यसो मूल्याङ्कन हेरेर चाहिँ समावेश गराउँछौँ। हामी जिल्लाभित्रको मात्रै राख्छौँ, बाहिरको राख्दैनौँ। प्रत्येक दिन एउटा मात्रै खेल हुन्छ र हाम्रो यो 11 दिनसम्म खेल चल्छ, एक दिन रेस्ट हुन्छ, 12 दिनमा सिद्धिन्छ होला।
अब यो खेलकुदलाई अब हामीले अब यो फुटबल भइरहेछ, फुटबल मात्रै भइरहने पनि कुरा मात्रै चाहिँ फुटबल विकास हुने कुरा होइन, यसको पूर्वाधारलाई पनि विकास गर्नुपर्छ भन्ने हेतुले मैले अब आउने बजेटमा चाहिँ निरन्तर यो रङ्गशालाको लागि हाल्ने निर्णय गरेको छु।
मै अध्यक्ष भएको पालामा है, खेलकुदको अध्यक्ष भएको पालामा जे भए पनि यत्रो गेम हुनु लागेको छ, 12 12वटा टिमले सहभागी भएको छ। मधेस प्रदेशको 8वटै जिल्लाबाट र अरू थप 4 गरेर 8, 8 4 12 गरेर जम्मा हुने र एउटा रमणीय खेलकुद आजको यो फिल्ड देखेर मलाई साह्रै नै खुसी लागेको छ। सर्वप्रथम त्यसको लागि पूर्ण रूपमा यहाँका जनप्रतिनिधि लगायत अरू सहयोगी साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
लालबन्दी नपा वडा नम्बर 1 मा अवस्थित यस जीवेश्वर युवा क्लबले आयोजना गर्न लागेको प्रथम लालबन्दी मधेस प्रदेश आमन्त्रण मेयर गोल्ड कप 2082 सञ्चालन गर्नुको उद्देश्य लालबन्दी नपाले सञ्चालन गर्दै आइरहेको वडा अध्यक्ष कप फुटबल प्रतियोगिता 8औं संस्करण समाप्त भइसक्दा पनि सो प्रतियोगितामा राम्रो खेल खेल्ने खेलाडीहरूले प्रदेश स्तरीय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू खेल्ने अवसर नपाएको स्थितिलाई मध्यनजर गर्दै त्यस्ता खेलाडीहरूलाई यस प्रतियोगितामा समावेश गर्ने र बाँकी सर्लाही जिल्लाभरि छरिएका रहेका उत्कृष्ट फुटबल खेलाडीहरूको पहिचान गरी उनीहरूलाई पनि समावेश गर्दै आयोजक यस क्लबले एउटा सशक्त टिम तयार गरेर सर्लाही जिल्लाको प्रतिनिधित्व गर्नेछ। यस क्लबले प्रथम लालबन्दी मेयर गोल्ड कप सञ्चालन गर्नुको अर्को उद्देश्य जसरी लालबन्दी नगरपालिकाले सञ्चालन गर्दै आइरहेको वडा अध्यक्ष कप आयोजना गर्न पाउने गरी वार्षिक क्यालेन्डरमा रकम विनियोजन गरिन्छ, त्यसै गरी यो मेयर गोल्ड कपमा पनि वार्षिक रूपमा आवश्यक रकम विनियोजन गर्न लगाउने, सबै वडाले पाले पालो यो गोल्ड कप सञ्चालन गर्ने र वडा अध्यक्ष कपमा उत्कृष्ट खेल्ने खेलाडीहरूलाई प्राथमिकता दिनु रहेको छ। प्रथम लालबन्दी मेयर गोल्ड कपमा चाहिँ सहभागी हुने टिमहरू चाहिँ जीवेश्वर युवा क्लब आयोजक, यसले सर्लाहीको प्रतिनिधित्व गर्नेछ। त्यस्तै वीरगञ्ज United Parsa, Ratanpur United Youth Club Bara, Nepal खेलकुद क्लब रौतहट, ब्याङखाडी युवा क्लब महोत्तरी, धनुषा 11 धनुषा, गोलबजार sports club Siraha, Triyuga sports club Saptari, Gaighat युवा club Udaipur, Inaruwa football club Sunsari, Bharatpur football club Chitwan, Makwanpur जिल्ला फुटबल सङ्घ हेटौँडा गरेर जम्मा 12वटा टिमको सहभागिता रहनेछ। यसमा चाहिँ हामीले अनुमानित खर्च चाहिँ 24,37,340 निकालेका छौँ। जुन चाहिँ यो शीर्षकमा खर्च हुने अनुमान गरेका छौँ। प्रथम पुरस्कार 3 लाख रुपियाँ, द्वितीय पुरस्कार 1,50,000 र उत्कृष्ट खेलाडीलाई दिने पुरस्कार 61,340, जसमा चाहिँ हामी प्रत्येक खेलको म्यान अफ the match र खेलभरिको 5 बुँदाका उत्कृष्ट खेलाडीहरूलाई दिनेछौँ। टिम यातायात खर्च र आवास तथा खाना खर्चमा हामीले 6 लाख राखेका छौँ। खेल मैदान निर्माण तथा मर्मतमा 1,25,000 राखेका छौँ। निर्णायक खर्चमा 1,50,000 राखेका छौँ। उद्घाटन तथा समापन खर्चमा 1,50,000 राखेका छौँ। मञ्च व्यवस्थापनमा।